दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। सुदन गुरुङमाथि छानबिन गर्न समितिलाई 5 दिन समय थप। नेपाल भारत सम्बन्ध पुनर्भाषित गर्न रवि लामिछानेको 8 बुँदे प्रस्ताव। भू राजनीतिक होइन, अब सिधै विज्ञहरूसँग छलफल। हाइब्रिड नेताले सुख दिएन, हर्को जस्तो अर्गानिक नेतालाई प्रधानमन्त्री बनाऊ भन्दै सुदन किराँतीको अपिल। ज्ञानेन्द्र साईको माग दरबार हत्याकाण्ड छानबिन गर्न राष्ट्रपतिको बयान लिइयोस्। श्रम शोषण तथा ठगीमा परेका 453 नेपालीको भारतबाट उद्धार। चुनावपछि पहिलोपटक सार्वजनिक कार्यक्रममा बोल्दै केपी शर्मा ओली। प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध श्रम सांस्कृतिक पार्टीको खबरदारी र्याली। भारत भ्रमणमा रवि लामिछानेको राजनीतिक सक्रियता सुरु। भाजपा कार्यालयमा औपचारिक स्वागत। रवि लामिछानेलाई गरियो भव्य स्वागत। पीएसँग केरकार गरेपछि ठोरीको एक रिसोर्टबाट पक्राउ परे फरार रहेका वीरगञ्जका मेयर राजेशमान सिंह। सुदूरपश्चिमका मुख्यमन्त्री शाह विरुद्ध काङ्ग्रेसद्वारा अविश्वासको प्रस्ताव दर्ता। भाजपा मुख्यालयमा रासपा सभापति रवि लामिछानेको भव्य स्वागत। र दर्शक महानुभावहरू, पुष्पा वर्षासहित भाजपा मुख्यालयमा रविलाई किन दियो त यति शानदार भव्य स्वागत? यसबारे महत्त्वपूर्ण जानकारी। प्रतिनिधि सभाको बैठक बस्दै प्रधानमन्त्रीले माफी माग्नुपर्ने विपक्षीको अडान, होइन भने राजीनामा दिनुपर्ने प्रधान न्यायाधीशको निकै कडा निर्देश। सुदन गुरुङबारे आयो निकै ठुलो खबर लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, आज पनि प्रतिनिधि सभाको बैठक बस्दैछ। प्रधानमन्त्रीले माफी माग्नुपर्ने विपक्षीहरूले अडान कायमै राखेका छन्। तर प्रधानमन्त्रीले माफी नमागे आज पनि सांसदको बैठकमा यस्तै हुलदङ्गा गर्ने विपक्षीहरूले जनाएका छन्। प्रतिनिधि सभाको बैठक आज मंगलबार दिउँसो 1 बजे बस्ने भएको हो। सिंहदरबारमा बस्ने भएको दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहले सांसदमा दिएको सीमा सम्बन्धी विवादित अभिव्यक्तिलाई लिएर राजनीतिक समरगीत तीव्र रूपमा बनिरहेका बेला यो बैठक बस्न लागेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार सांसदमा नेपाल भारत सीमा सम्बन्धी विवादित भनाइराखेका थिए। उक्त धारणाप्रति प्रमुख प्रतिपक्षी दल लगायतका विपक्षी दलहरूले गम्भीर आपत्ति जनाउँदै प्रधानमन्त्रीले माफी नमागेसम्म सांसद चल्न नदिने निष्कर्ष निकालेका छन्। यसअघि सोमबार पनि सांसद बैठक सुरु भए तापनि विपक्षीको अवरोधका कारण स्थगित भएको थियो। विपक्षी दलहरूले आजको बैठकमा पनि अवरोध कायमै राख्दै विरोधलाई तीव्र पार्ने र सांसद तताउने तयारी गरिराखेका हुन्। विपक्षीको सम्भावित अवरोध र तनावका बीच सांसद सचिवालयले आजको बैठकका लागि सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। आजको बैठकको सुरुमा सभामुख डोलप्रसाद अर्यालले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने कार्यसूची रहेको छ। त्यसै गरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वक्तव्यसहित आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची तय गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसले छाया सरकार बनाएको गठन गरेको भनेर यति बेला जताततै निकै ठुलो हल्ला सल्लाह चलिरहेको बेला काङ्ग्रेसले छाया सरकार गठन गरेको छैन भन्दै नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङमेङले बताएका छन्। काङ्ग्रेस संसदीय दलको विधान अनुसार 18वटा मन्त्रालयलाई आधार मानेर विषयगत समिति संयोजकहरू तोकिएको विषयलाई छाया सरकार वा छाया मन्त्री परिषद भन्न नमिल्ने उनको भनाइरहेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई समेटेर मन्त्रालयगत रूपमा जिम्मेवारी बाँडफाँड गरिएको हो, जसको उद्देश्य संसदीय कामलाई प्रभावकारी बनाउनु मात्रै हो। सरकारको विकल्पका रूपमा समानान्तर संरचना खडा गर्नु होइन, आङदेङबेले भने। विगतमा नेपाली राजनीतिमा छाया सरकार भन्ने शब्दावली प्रयोग हुने गरेको भए पनि अहिले काङ्ग्रेसले त्यस्तो संरचना नबनाएको उनले स्पष्ट पारेका छन्। दर्शक महानुभावहरू, यद्यपि यता भने नेपाली काङ्ग्रेसले छाया सरकार बनाए गठन गरेको भनेर निकै ठुलो चर्चा चलेको थियो, जसमा नेपाली काङ्ग्रेसका सांसद समेत रहेका भीष्मराज आमदेङबेलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको रूपमा हेरेको जानकारी प्राप्त भएको छ। यसबारे तपाईहरूले के भन्नुहुन्छ?
दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध श्रम सांस्कृतिक पार्टीले खबरदारी सभा गरेको छ। श्रम सांस्कृतिक पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति विरुद्ध शान्ति बाटिकामा खबरदारी कार्यक्रम गरेको हो। सीमा अतिक्रमणबारे प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालीको शिर झुकाएको भन्दै सो अभिव्यक्ति फिर्ता लिन उनले माग गरेका छन्। दर्शक महानुभावहरू, साथै उनीहरूले सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राईलाई तत्काल पक्राउ गर्न समेत दर्शक महानुभावहरू पनि सरकारको ध्यान आकर्षण गराएका हुन्। नेपालले सीमा मिचेको कति सेना कति प्रहरी गएर कति हेक्टर जमिन मिच्यो तुरुन्तै जवाब देऊ। शिक्षा, स्वास्थ्य र विद्युतमा लगाएको मूल्य अभिवृद्धि कर भ्याट खारेज गर। नेपालले सीमा मिचेको कति सेना प्रहरी कति गए के गए भनेर भन्यो। सोही ढोले सोही जीवी राई खोइ, सोही ढोले खोइ जीवी राई खोइ, नेपाली माटोको रक्षा गरौँ भन्दै दर्शक महानुभावहरू यति बेला श्रम सांस्कृतिक पार्टी सडकमै उत्रिएको छ। अर्को साम्पाङले प्रधानमन्त्री आफू बन्ने लक्ष्यसहित यति बेला प्रधानमन्त्री बालेन्द्र शाहलाई ढाल्ने प्रयास र दर्शक महानुभावहरू नङ्ग्याउने प्रयास गरिराखेको जानकारी प्राप्त भएको छ। यसैबीच भाजपा मुख्यालयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भव्य स्वागत भएको छ। इतिहासमै सम्भवतः रवि लामिछानेको भव्य स्वागत भएको टीका टिप्पणी भइराखेका छन्। भारत भ्रमणको 5 दिने भ्रमणमा रहेका रासपा सभापति रवि लामिछानेलाई भारतीय सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाले भव्य स्वागत गरेको हो। भाजपा अध्यक्ष नितिन नवीन सहित पार्टीका उच्च पदाधिकारीहरूले सभापति रवि लामिछानेलाई नयाँ दिल्लीको दीनदयाल मार्ग स्थित भाजपा मुख्यालयमा भव्य स्वागत गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने नेतृत्वको प्रतिनिधि मण्डल भाजपा मुख्यालय पुग्दा परम्परागत गीत, सङ्गीत, नृत्य तथा पुष्पवृष्टसहित स्वागत गरिएको थियो। अहिले भाजपा मुख्यालय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नेतृत्वको नेपाली प्रतिनिधि मण्डल र भाजपा अध्यक्ष नितिन नवीन नेतृत्वको भारतीय प्रतिनिधि मण्डलका बीच भेटवार्ता भइराखेको जानकारी प्राप्त भएको छ। भाजपाको निमन्त्रणमा रवि लामिछाने भारतको 5 दिने भ्रमणका लागि हिजो नयाँ दिल्ली पुगेका हुन्। रवि लामिछाने नेतृत्वको प्रतिनिधि मण्डलमा उनकी पनि पत्नी निकिता, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सह महामन्त्री विपिन आचार्य, सचिवालय सदस्य दीपक बोहरा र रवि लामिछानेका स्वकीय सचिव प्रदीप आचार्य सहभागी छन्। आज भारतको चर्चित पत्रिका हिन्दुस्तान टाइम्समा प्रकाशित रवि लामिछानेको लेखका बारेमा पनि दुवै देशकामा चर्चा भइराखेको छ। यसैबीच यता राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले 23 वर्ष अघि दरबार हत्याकाण्डको बारेमा निकै डरलाग्दो खुलासा गरेका छन्। ज्ञानेन्द्र शाहीले दरबार हत्याकाण्ड छानबिन गर्न राष्ट्रपतिको बयान लियो समेत भनेका छन्। दर्शक महानुभावहरू, 23 वर्ष अघि भएको विभत्स हत्या दरबार हत्याकाण्डको सत्य तथ्य बाहिर ल्याउन वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलसँग बयान लिनुपर्ने माग गरेका छन्। जेठ 19 गतेको सोही त्रासदायीपूर्ण दिनको स्मरण गर्दै शाहीले सामाजिक सञ्जाल मार्फत सरकारलाई यस्तो गम्भीर अपिल गरेका हुन्। तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहसहित राजपरिवारका सदस्यहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै नेता शाहीले न्यायको खोजीमा राज्य संयन्त्रमाथि प्रश्न उठाएका छन्। उनले राजपरिवारले समेत न्याय नपाएको मुलुकमा गरिबी, दुखी र निमुखा जनताले न्याय पाउने आशा गर्नु निर्थक हुने टिप्पणी गरेका छन्। शाहीले आफ्नो मागको मुख्य आधार तत्कालीन समयको प्रशासनिक जिम्मेवारीलाई बनाएका छन्। दरबार हत्याकाण्ड हुँदा बखत देशको गृहमन्त्रीको रूपमा सुरक्षा र प्रशासनको बागडोर सम्हालेका व्यक्ति नै आज राष्ट्रपतिको उच्च होदामा असीन रहेको उल्लेख गर्दै ज्ञानेन्द्र शाहीले उनीसँग त्यस बेलाको परिस्थिति र भित्री घटनाक्रमबारे महत्त्वपूर्ण जानकारी हुन सक्ने उनले दावी गरेका छन्। सत्य तथा पत्ता लगाउने उद्देश्यले उहाँसँग बयान लिने, आवश्यक जानकारी माग्ने वा छानबिन प्रक्रियामा सहयोग गर्न अनुरोध गर्ने विषयमा गम्भीर ध्यान जाओस्।